So deep यार, सो डिप। ल आन्सर यही नै हो। अस्ति हाम्रो सन्जु राजाले पनि त्यही भन्थ्यो, अर्को हेमन्तले पनि त्यही भन्दै थियो, निरुतले त्यही भन्दै थियो, निरुताले सबैजनाले सोधिरहेछन्। त्यही पनि ठिक छ। अब यस्तो छ, म त भन्छु अब एउटा एज भइसकेपछि एउटा बेला आयो भने ओके त्यसमा कन्सिडर गर्न सकियो कि, तर यङ एजमै पनि अलिकति नगइदियो हुन्थ्यो भन्ने चाहिँ हामीलाई लाग्दो रहेछ क्या फ्यानहरूलाई चाहिँ।
हजुर दाइ, अहिले त गइँदैन दाइ, अब 6-7 वर्ष नेपालमा खेलिन्छ दाइ, अनि केही सिप नलागेपछि त जानु पर्यो दाइ।
त्यो चाहिँ हो, त्यो चाहिँ अब नजाऊ भन्नु पनि मिलेन फेरि होइन। अनि अहिले कुन टुर्नामेन्टहरूमा खेलेर सकियो?
हजुर दाइ।
त्यो उता बागलुङहरूतिर भइरहेको थियो, सबै खेल्यो?
बागलुङ सक्यो दाइ, यता यो शान्तिपुर वडा स्तरीय गेम छ, वडा स्तरीयमा बाहिरी टिन्टा हाल्ने गेममा आएको दाइ, गुल्मी।
ए, अनि यो उसको कावाको गण्डकीको के छ चहल पहल? तिमीहरूलाई थाहा छ कि?
गण्डकी आउँछ दाइ ढुक्क।
तिमीहरू त छैनौ,
हामी दाइ, हामी छन त छौँ तर टिममै छौँ भनौँ।
टिममै छौ। Good luck guys, good luck, good luck, good luck.
हजुर।
अरू भन केटा, भलिबल बाहेक अरू कसरी दिन बित्छ?
भलिबल बाहेक दाइ, भलिबलले अब दिन बितिरहेछ अहिलेसम्म, अब पछि चाहिँ अब कसरी दिन बित्छ भन्ने कुरा आफै सोध्नै छ दाइ।
Okay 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 okay, join Rabi KC अरे सन्जु विक्रम शाहलाई जोड्नुहोस् न। अस्ति सन्जु विक्रम शाहहरूलाई अस्ति जोडिसक्यो त, के हो यो म्याच? अझै गेम चलिरहेछ? अझै चलिरहेछ यो?
चलिरहेको छ दाइ, अझै एक मिनट छ दाइ।
एक मिनट बाँकी छ, तिमीहरूले हारिसक्यो होइन त?
अनि तपाईँको हारिसक्यो दाइ, अब तपाईँको सुनाउनु कस्तो चलिरहेछ अहिले?
मेरो केही छैन यार अब अहिले। तिमीहरूको यहाँ अहिले आइसकेपछि धेरैजना फलोवर्सहरू बढेछ। मैले एउटा टास्क दिएको छु, किनकि मैले पनि आफ्नो अब हेर समस्या सबैलाई एउटै त हो नि होइन। तिमीहरू प्लेयरहरूलाई त विदेश जानुपर्छ यार, हामी त अब जर्नलिस्टहरू अब अलिकति भलिबल कमेन्ट्री गर्दै अलिकति यसो भयो भने गर्ने न हो, त्यही अनुसारले न हो चलिरहेको। त्यही नै भएन भने त के गर्नु सोचेर मैले चाहिँ यसो बेलैमा दिमाग पुर्याएर आफ्नो युट्युब अब जब त कहीँ गर्दिनँ, अरू टेलिभिजन त जोइन त कहीँ गर्दिनँ म 10 to 6।
हजुर।
त्यही भएर मैले आफ्नो युट्युब च्यानल चाहिँ लन्च गरेर अनि कहिलेकाहीँ के कन्टेन्टहरू हालिरहेको हुन्छु, सबै स्पोर्ट्सको है, ओभरअल सबैको हालिरहेको हुन्छु। सुरुमा त भलिबलकै लागि भनेर बनाएको थिएँ खास, किनकि मेन स्ट्रिममा भलिबललाई अलिकति फोकस गरेन मिडियाले। अहिले पनि हेर्ने हो भने आर्काइभहरू कोही पनि भलिबल प्लेयरहरूको इन्टरभ्यूहरू राम्रो राम्रो ठुलो मिडियाहरूमा देखिँदैन क्या। सो मैले अलिकति यसलाई चाहिँ ध्यान दिएर चाहिँ युट्युब लन्च गरेँ। अनि त्यसमा चाहिँ कन्टेन्ट हालेको राम्रै पनि भइरहेछ। अनि मैले भनेको छु 10K मलाई पुर्यायो भने सब्सक्राइबर्स चाँडै मैले अब इन्टरभ्यू पनि गर्न थाल्छु केटाहरूको, प्लेयरहरूको चाहिँ इन्टरभ्यूहरू आर्काइभहरू। अबको 10 वर्षपछि पनि मान्छेले खोजेर हेऱ्यो भने, ल विश्वास अधिकारीको खोजेर हेऱ्यो भने इन्टरभ्यू मेरो उसमा जाओस् क्या त्यहाँभित्र आर्काइभ, त्यसरी हुने हो नि त। सो त्यो भनेर मैले बनाएको छु र मैले आज एउटा कावाको भिडियो पनि हालेको छु, त्यसमा कावाको अब प्रमोसनहरू आजबाट थालेँ मैले होइन। सो होपफुल्ली म कावाको कमेन्ट्रीमा पनि हुन्छु होला जहाँसम्म मलाई लाग्छ। अनि त्यही भएर चाहिँ त्यो भिडियोहरू चेक गर्नुहोस् र यदि हजुरहरूले युट्युब मेरो 10K पुर्याइदिनु भयो भने मेरो 10K पुगेको बेलाबाट नै मैले इन्टरभ्यूहरू स्टार्ट गर्छु भनेर मैले प्रमिस पनि गरेको छु सबैजनालाई। So make sure you guys have already subscribe my channel अनि हेमराज हमाल सर्च गर्नुहोस्, योमा भेट्नुहुन्छ।
ल ल, हाम्रो
ल मैले दिँदै गाइज, कङ्ग्रेचुलेसन्स टु मी।
सबैजना गएर हाम्रो हेमराज दाईको युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरौँ त पहिला।
अनि त्यो कावाको आइरहेको हुन्छ है, फेरि म्याच इन्भाइट गरेको, फेरि हार्न मन लाग्यो।
फेरि हानौँ दाई, अब जित्ने हजुरले हो।
ल अब के क्वेसनहरू छ भने त ल गाइज है, म मेरो थ्रुबाट रोजन टक्सले मैले त गरेको होला 2K subscriber थियो होला दाइ, अल the best दाइ। ओ रोजन, तिमी त पहिल्यैबाट छ, मलाई थाहा छ, thank you यार, thank you. AD दाईको नै आउन पर्यो फर्स्ट इन्टरभ्यू, निर्मलले भन्दैछ। ल ओके, मैले एडीलाई नै गराइदिएँ ल फर्स्ट, तर पहिला 10K त पुर्यायो।
ल सबैजनाले सब्सक्राइब गरौँ त।
अनि U20 को गेमको अनुभव कस्तो थियो एडी, कस्तो थियो U20 को अन्डर 20 को गेमको अनुभव चाहिँ? किन हार्यौ तिमीहरूले फाइनल, त्यस्तो राम्रो गरिसकेका सेट होइन? ल भन त केटा हो,
त्यस्तै भयो दाइ, अब के मिलेन, अब त्यहाँ अब रिसिभ आएन दाइ, अलि मिलेन गेम।
रिसिभ आएन?
हजुर भएन त,
त्यही पनि अलिकति फरक चाहिँ कस्तो रह्यो, ओभरअल एक्सपिरियन्स कस्तो रह्यो अन्डर 20 को हाम्रो पुरानो एज लेभलको अहिलेको पर्फर्मेन्सहरूमा कस्तो के के देख्यौ, अहिलेको टिममा फरक के थियो, कस्तो थियो
टिममा त धेरै फरक थियो नि दाइ।
भन्नाले?
के फरक थियो भन्दैन बाबु यार, त गेमै जान्दैन यार।
अब
म जान्दैछु।
ल
त्यतिखेर।
अब नयाँ नयाँ भयो, अब हाम्रो मिडल ब्लकर अलि कम होचो भयो, अब उहाँहरूको अब खेलाडी अब हाई लेभलको नि हुनुहुन्थ्यो हामीभन्दा।
गेम नै छुट्टै यताको उताको यहाँको लेखी त धेरै छुट्टै छ नि त गेम।
यो पनि जान्दैन सर दाइ हेमराज।
तर एकचोटि कमब्याक त खतरा गरिसक्यो हो नि तिमीहरूले।
दाइ कमब्याक त गरेको थियो, अब पछि के मिलेन मिलेन दाइ।
अनि भन्नाले अब अलिकति अझै पर्फर्मेन्स अझ राम्रो हुनको लागि के गर्नुपर्छ होला जस्तो लाग्छ अब आउने दिनहरूमा चाहिँ यही टिमको भनौँ न?
अब आउने दिनमा त दाइ अब ट्रेनिङहरू चाहिन्छ दाइ।
कम्बिनेसन।
अब टिम अब खेलिरहेको हुनु पर्यो, सबै कुरा मिल्नुपर्छ दाइ। अब आउने उसमा चाहिँ
अनि भन्नाले अरू बेलामा ट्रेनिङहरू गरिरहन्छ कि कस्तो, कसरी गरिरहन्छ? एक्लै हो, सेल्फ हो?
अब अरू बेला त दाइ यस्तै गेम खेल्ने, हिँड्ने, डुल्ने, अब गेम नहुँदा घर बस्ने।
जस्तो कुनै पनि टिममा तिमीहरू खेल्छौ नि, त्यो टिमले पे गर्छ हो?
टिमले भन्दा नि दाइ अब बाहिरबाट अब स्पोन्सरहरू आउँछ, यो अब बाहिरबाट खेल्न बोलाउने।
अनि अब अलिकति अब हाम्रो धेरै अडियन्सहरूलाई थाहा छैन होला। सो हाम्रो एडी चाहिँ कसरी भलिबल प्लेयर बन्यो त भन्ने कुराहरू अब बुझ्न खोज्छन् होला हाम्रो अब यङ्गर जेनेरेसनले होइन। सो कसरी भलिबल चाहिँ कसरी सुरु भयो एडी?
भलिबल चाहिँ दाइ अब गाउँघरतिर अलिअलि खेलिन्थ्यो, अलिअलि खेल्दा खेल्दै अब ट्रेनिङ पाइयो राम्रो, ट्रेनिङ गरेर अनि राम्रै भयो अहिलेसम्म भनौँ।
ए भनेपछि प्रपर ट्रेनिङ चाहिँ पायो पहिला?
ट्रेनिङ पायो दाइ।
कुन स्कुल लेभलमा हो कि कस्तो केबाट खेल्दै अगाडि गयो?
म चाहिँ स्कुल लेभलबाट खेल्दै अनि पछि चाहिँ क्लबमा गएँ। हाम्रो क्लब छ जेम्स समाज काउसदीमा, अनि उहाँ दाईहरूले धेरै दाईहरूले बोलाउनु भयो, अनि ट्रेनिङ गरेर अनि यत्तिको भयो भनौँ दाई। दाईहरूले गर्दा यहाँसम्म पुगिएको छ।
Nice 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 nice. अनि अरू भलिबल बाहेक अरू स्पोर्ट्सहरू हेर्छौ कि नै, के छ कस्तो छ, कतिको हेर्छ नेपाली स्पोर्ट्स? भलिबल बाहेक हुन्छ नि यसो अरू कुनै खेल कहिलेकाहीँ यसो अरू हेर्ने मन लाग्ने त्यस्तो मनपर्ने?
भलिबल त अब फुटबल हेरिन्छ दाइ।
हो फुटबल नेपालको हेर्छौ कि बाहिरतिरको?
नेपालको अब कहिलेकाहीँ यसो बाहिरको नि।
बाहिरको कसको कुन चाहिँ मनपर्छ सबैभन्दा?
यिनीलाई नाम थाहा भयो।
सबैभन्दा त अब मनपर्ने अब प्लेयरमा चाहिँ अब
Ronaldo, CR7, Messi, Neymar, Mbappe.
Messi,
Neymar।
Neymar. Oh great choice यार, ग्रेट चोइस हो, नाइस आउट ब्रो, नाइस। सबैले कि त रोनाल्डो कि त मेसी। अस्ति मैले तिनजनालाई सोधेको सबैले रोनाल्डो रोनाल्डो भन्थे होइन, चाहिँ मेसी हो। He has ball knowledge guys, he has some ball knowledge. Neymar, okay nice choice. अनि नेपालको फुटबल चाहिँ?
नेपालको फुटबल हेरिन्छ भाइ।
नेपालको पनि हेर्छ?
हजुर।
नेपालको चाहिँ अलिकति भन्नाले कुनै प्लेयरहरूको नाम थाहा छ अहिले करेन्टली?
थाहा छ। साम्बा,
कसको नाम थाहा छ? को? Donna Thapa, Priti Rai, okay okay okay, वुमेन्सको, okay okay okay.
Priti Rai,
अनि मैले कमेन्ट्री गरेको कुनै कुन टुर्नामेन्ट थिएँ?
इन्डियामा
एनबिएहरू नै होला।
एनबिए।
मणिमुकुन्द?
होइन हजुर हुनुहुन्थेन मणिमुकुन्दमा।
नाइ नाइ, बाहिर गएको छैन। बरु पोखरा टाइगर कप खेल्यो,
टाइगर कपमा पनि खेलेँ दाइ।
लामाचर खेल्यो?
लामाचौर चाहिँ म एकचोटि उसबाट खेलेको थिएँ पहिला, गण्डकीले जित्ने बेलामा म गलकोटबाट खेलेको थिएँ। अनि अहिले ट्रेनिङमा थिएँ दाइ।
अनि कस्तो छ, कुनै विभागहरूतिर जाने प्लान छ कि के छ अब आगामी दिनमा?
खै दाइ अब पछि कसैले अब विभागमा बोलाउनु भएको छैन
ए ठिक छ, किप कन्टिन्यू बोइज।
अहिले चाहिँ अब।
अब यही नै हो जिन्दगी, यस्तै हो। अब खेलमा लागिसकेपछि होइन, त्यही त हो नि, खेल्नै पर्यो होइन। खेल प्यासन माया भएर न हो। अब मलाई त सब थाहा छ हेर, मलाई त हाम्रो केटाहरूले गण्डकीको केटाहरूसँग कहिलेकाहीँ कुराकानी हुँदाखेरि बिचराहरू आफ्नो गोजीबाट पैसा हालेर खेल्न जान्छौँ भन्थे। अनि जित्यो भने चाहिँ टुर्नामेन्ट जित्यो भने घर जाने भाडा पाउँछन् रे, नत्र घर जाने भाडा नि पाउँदैनन् रे हार्यो भने चाहिँ टुर्नामेन्ट कुनै फर्किँदाखेरि होइन।
त्यही हो दाइ, भलिबलमा त त्यही हो नि दाइ अब।
त्यही नै हो है।
त्यही हो दाइ अब।
ला यो त मजै आयो नि।
खेलाडी खेल्न गएको हुन्छ, अब खेलाडी खेल्न गएको हुन्छ त, अब दर्शकहरूले के के भन्नुहुन्छ अब होइन, अब पीडा त अब खेलाडीलाई छ नि दाइ।
मटन।
अनि नेपाली भलिबलमा चाहिँ अलिकति आफूले आइडल मान्ने चाहिँ अलिकति कसलाई हेर्दै अलिकति भनौँ न पहिल्यैबाट फलो गर्दै आयो, कोही छ आइडल त्यस्तो फलो गर्ने भलिबलमा?
को भन्नु दाइ?
जस्तो करियर अब स्टार्टमा हुन्छ नि होइन, अब कसै आफूले कहिले काहीँ कसैलाई फलो गरिन्छ नि त आइडल नै, एज एन आइडल नै मानेर, त्यस्तो कोही हुनुहुन्छ फेभरेट प्लेयर भलिबल?
हिमाल दाइ।
हिमाल सुनारी। वाह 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 वाह।
हजुरलाई चाहिँ अब को राम्रो लाग्छ नेपालको भलिबल प्लेयरमा?
मलाई ला मलाई त सबै राम्रो लागिहाल्छ नि।
होइन, एउटा मात्रै चुज गर्नु न, बढी अब तपाईँले कसलाई सिभिलमा अब कसलाई धेरै बढी फोकस गर्नुहुन्छ?
सिभिल प्लेयरको भन्नु।
सिभिलको कुरा, सिभिलको
अँ
होइन, सबै सिभिलको सबै राम्रो छ नि यार, धेरै छन् यार, एउटैलाई भन्न चाहिँ नसकिन्छ।
होइन, एउटा भन्नु न एउटा।
एउटा मलाई अनेस्टली मलाई रवि बहुत बबाल नै लाग्थ्यो होइन, पहिल्यैबाट, म कमेन्ट्री नगर्दैबाट पनि पहिला पहिला एनबिएहरू हेर्दा।
हजुर।
अनि हिमाल पनि बबालै लाग्छ उसको क्विक त होइन।
अँ,
अनि अरू भनेको विष्णु बस्नेत उता पूर्व होइन, उहाँको पनि एकदमै बबाल लाग्ने गेमहरू।
हजुर।
अरू अनि सुदूरपश्चिममा एक दुईजनाको थियो केटाहरू, मैले अहिले नाम चाहिँ झ्याप्प बिर्सेँ। ठकुल्ला हो कि के ठकुल्ला हो कि ठकुन्ना हो कि के समथिङ होइन, ऊ पनि राम्रै गर्ला जस्तो थियो, तर पछि चाहिँ आएन सुदूरपश्चिममा ऊ। सो यस्तै नै हुन्, यही नै हुन्, यिनीहरू नै हुन् सिभिलमा चाहिँ। मैले अब त्यतिखेर मैले त्यसरी कहिले पनि उ गरिनँ कि, मैले अब हेर न, अब स्पेसिफिक कुनै कुनै कसमा के कुराहरू छ भन्ने हो कि फरक फरक होइन, त्यो अनुसारले मैले व्याख्या गर्ने हो। त्यस्तो कसैसँग एउटा राम्रो हुन्छ, कसैसँग अर्को राम्रो हुन्छ, कसैसँग एउटा कमजोरी हुन्छ, त्यही अर्कोको राम्रो पक्ष हुन्छ एउटाको कमजोरी, त्यही भएर त्यो।